विश्वकर्मा पूजा आज देशभर श्रद्धा र भक्तिका साथ मनाइँदैछ। धरान ८ स्थित विश्वकर्मा मन्दिरमा पनि यस वर्ष पूजाका लागि अत्याधिक भीड देखिएको छ। आज बिहान 4 बजेदेखि नै धरान ८ को विश्वकर्मा मन्दिरमा श्रद्धालुहरूको भीड लाग्न थालेको थियो। सवारी साधनका धनी, मेसिनरी व्यापारी, उद्योगी, मजदुरदेखि सर्वसाधारणसम्म पूजाका लागि लामो लाइनमा देखिएका थिए। पूजामा सहभागी भएकाहरूले आफ्नो व्यावसायिक सफलता, पारिवारिक सुख र मेसिनरीहरूको दीर्घायुको कामना गर्दै पूजा आजा गरेका छन्। वर्षेनी भक्तजनहरूको आस्था बढ्दै गए पनि सहयोग र भेटीबाट संकलन रकमले भौतिक संरचनाहरू थप्दै गएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
विश्वकर्मा मन्दिर अगाडिको प्रवेशद्वार छ। यो प्रवेशद्वारलाई चाहिँ जीर्णोद्धार गरेका छौँ। यो जीर्णोद्धार भक्तजनहरूको चन्दा भेटी मार्फत मात्र गरेका छौँ। प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारको 1 रुपियाँ बजेट बिनै हामीले निर्माण गरेका छौँ। लगभग हामीले 7.5 लाख रुपियाँ खर्च गरिसकेका छौँ। अझै अपूर्ण छ, निर्माण कार्य जारी छ र अर्को वर्ष आउने वर्षमा चाहिँ यस विश्वकर्मा मन्दिर धरानकै एक नमुना योग्य विश्वकर्मा मन्दिर बनाउने हाम्रो योजना छ।
अत्याधिक सवारी चापका कारण ट्राफिक व्यवस्थापनमा कठिनाई भएको थियो। मन्दिर पुग्न नसक्नेले घरमै सवारी साधन, मेसिन, औजार तथा हात हतियारहरूको पूजा गरी भगवान विश्वकर्मालाई सम्झेका छन्। फलाम तथा पाट पूर्जाको पूजा गरेमा ती सामग्री दीर्घकालीन रूपमा टिक्ने विश्वास रहिआएको छ। बाबा विश्वकर्माप्रति अटल विश्वास भएको सर्वसाधारणहरू बताउँछन्।
अनि एउटा आत्मविश्वास, विश्वासले गर्दा नै म अब उहाँदेखि भोको पेट भगवान्को प्रार्थना गरेर म अहिले चाहिँ अब पूजा गरेर अहिले निक्लिनु खोजिरहेको छु। हजुर।
पहिलादेखि नै आउँछौँ विश्वकर्मा मन्दिरमा पूजा गर्नलाई चाहिँ। हजुर, एकदमै विश्वास छ विश्वकर्मा बाबाप्रति। उहाँहरूको विश्वास भएर नै आएको आज हामी, आस्था, उहाँप्रतिको आस्थाले नै, उहाँको आशीर्वादले नै तानेर यहाँसम्म आएको हो।
धरान उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष धनबहादुर राईका अनुसार विगतमा सानो बाटो हुँदा बारम्बार दुर्घटना हुने भएकाले सुरक्षाको कामना गर्दै मन्दिर स्थापना गरिएको हो। अहिले 6 लेनको सडकले झनै भीड बढाएको उनको भनाइरहेको छ।
मैले मेरो वार्डबाट जति पनि जे जस्तो पनि मैले वचनबद्ध राखेर उहाँलाई सहयोग गर्छु भनिराखेको छु। उहाँ जुझारु एउटा भाइ हुनुहुन्छ। त्यस कारण यो सबै भक्तजनहरूलाई जो जुन यो असोजको पहिलो 1 गतेको दिन चाहिँ विश्वकर्मा बाबाको चाहिँ एउटा जन्म भएको हुनाले त्यसलाई मनाउने परम्परा छ। यो चाहिँ पूर्वको एउटा नमुनै बन्छ। हेर्नुहोस्, यो एउटा ढुङ्गो ल्याएर हामीले यहाँनिर अब चाहिँ विश्वकर्मा बाबा यहाँ हुन्छन्, यो ढुङ्गालाई मान्नुपर्छ, त्यस कारण हामी एक्सिडेन्टबाट बचिन्छ भनेर चाहिँ त्यो ढुङ्गालाई पूजा गरेर गाडी पनि सोलो गरेर जाने, एकचोटि ढुङ्गालाई पूजा पनि गर्ने भनिसकेपछि त्यहाँबाट पल्टिन छोड्यो। त्यहाँदेखि स्थापना भएको यो विश्वकर्मा मन्दिर।
धार्मिक शास्त्र अनुसार भगवान विश्वकर्मा ब्रह्माका वंशज र सृष्टिका पहिलो शिल्पकार मानिन्छन्। ऋग्वेदमा पनि उनको महिमा 11 ऋचा मार्फत वर्णन गरिएको छ। पौराणिक कथन अनुसार पाताल, पृथ्वी र स्वर्गलोक तिनै लोकको निर्माण विश्वकर्माले गरेका थिए। विश्वकर्मा पूजा केवल एक धार्मिक परम्परा नभई श्रम, सृजना र उत्पादनको सम्मानको दिन पनि हो। यस्ता पर्वहरूले श्रमिक वर्ग, उद्योगी, व्यापारी तथा सर्वसाधारणलाई आस्था र प्रेरणाको नयाँ ऊर्जा थप्ने काम समेत गरेको छ।